Guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छ। नेक्स्ट डे नेक्स्ट भ्लग कहाँ कालो भए। स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा गाइस। अनि आजको भ्लगको स्टार्टिङ रहेको छ भाउजू एक्लैबाट।
हामी चाहिँ
अनि तिमीहरू त्यहाँ छौ नि त, भ्लग स्टार्ट त मैले एक्लै गरेँ नि त।
सहयोग गाइजहरू चिचाउ भन न, हामी चिचाइदिन्छ है।
अनि आज चाहिँ अब मम्मीहरू आउने दिन, अनि अब आज त हामीले घरको मुख्य मान्छे आउँदा त घर सफा गर्नु पर्यो होइन, हामीले जहिले पनि सफा त सफा गर्छौँ।
यो फाल्ने पनि
नफाल्न एकछिन यहाँ बाल्टी यो च्यारक्क धुनुपर्छ यसरी, त्यो लगाएर खनाएर आउने।
अब त्यहाँबाट फ्यात्त हाल नि त्यताबाट माथि माथिको।
माथि माथिको अर्को बाल्टीमा हालेर उता सफा गर्नुपर्छ कि गाइस। हामी चाहिँ सुध्रिन्छौँ क्या मम्मी आउने भएपछि। अब पानीहरू राख्ने ठाउँ फोहोरो छ भनेर अस्तिसम्म हिजोसम्म हामीलाई थाहा थिएन, आज थाहा भएछ गाइस। अनि अरू त हामी सधैँ सफा गर्छौँ कि फेरि तिमीहरू फोहोरी, तिमीहरूलाई मम्मी आउँदा मात्रै सफा गर्न पर्ने नभन्नु, हामीले घर चिरिच्याट्ट बनाएको छौँ कि जस्ट अब बाहिरतिर यताउति पनि सफा गरौँ न होइन भनेर चाहिँ हामीले सफा गर्नु आँटेको।
हो यसले चाहिँ त्यो बाल्टीहरू पखाले हुन्छ कि
अनि प्रतीक्षा यहाँ छि, आकृति हेलो, कस्तो हुँदैछ त नि आज मम्मी आउने दिन?
एकदम रमाइलो।
कति दिनपछि आउनुभयो मम्मी? 20, 21, 22, 23, 24, 25, आज 25 हो।
5 फेरि 5 दिनपछि घर आउनु।
ल लैजानु।
अनि यहाँ चाहिँ हामीले हेर्नु न, यहाँ बाटाहरू कस्तो फोहोर भएको छ क्या गाइस, यहाँ पानी नआएको
गाली गर्ने
आफैले लानुहुन्छ भनेर अघि भनेको।
देख्नुभयो नि गाइस। अनि 4-5 दिन भयो क्या गाइस मम्मी। यो पनि फालिदिउँ, यो पनि फालिदिउँ।
ए
ए होइन, त्यो पखाल्नुपर्छ माथि माथिको बुझिदिनुहोस् तैँले। अनि पानीहरू नआएर चाहिँ हामी हिजो मनोज बाबुकोमा लुगाहरू धुन गएको थियौँ। अनि आज पनि पानी आउँछ कि भनेर चाहिँ त्यता त्यता उता त्यता पानी आउँछ कि भनेर अब हामीले चाहिँ पानीहरू भर्ने सबै कुराहरू सफा गर्छौँ।
भयो क्या?
अनि आकाशको पानी आए पनि हामीले भरिदिन्छौँ भनेर चाहिँ आज हामीले बाल्टीहरू सबै सफा गऱ्यौँ। अनि पानीहरू ओसार्दैछौँ। अनि मम्मीहरू उताबाट सन्तोषले भ्लग स्टार्ट गरी, भ्लग स्टार्ट एक जग पनि हुन्छ, भ्लग स्टार्ट गरेर आउनु भनेको उता चाहिँ कान्छाले अब गाडीहरू चलाउनु पर्छ, अनि बाटोमा के भ्लग गरिराख्नु, तिमीले उताबाट स्टार्ट गर्दै गर कि म यताबाट आउँछु भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको गाइज। अनि मोटी तँलाई म एउटा कुरा सोध्नु के हजुर भन् भाउजू, अघि भाउजूलाई त भन्छन् भनेको होइन नि त भाइले, हजुर भन्, हजुर भन् भनेको
के के
भन्नु
होइन के?
के
5 दिनपछि अब घर जान पाउँदैछिस् नि त, त्यो त हड्डी हाँस्छ होला है। अब त मलाई कसैले उठाउँदैन बिहान बिहानै होइन, हाँसे होइन।
हड्डी त्यो भन्दा पनि त्यो उठाउनेमा मतलब भएन कि पङ्खा लाउन पाइने भयो आजदेखिबाट भनेर चाहिँ खुसी लागेछ होइन।
आज यहीँ बस्न त एक दिन दाइहरू राति आउनुहुन्छ ल, भोलि चालिस हुँदैन त्यस्तो कदापि। आखिर चाहिँ तिमी चाहिँ आज बस ल।
जिम्मा लाएर जायो भने
ल
देखि
पङ्खाको मतलब छैन। हावाले के पिर हुन्छ त्यो नि। हिजो अस्ति पनि पानी पर्छ, आज त्यत्रो टन्टरीपुरको घाम त आज नि पङ्खा लाएन भने त मर्छ राति।
गाइज। अनि प्रतीक्षालाई चाहिँ अरू कुराको चिन्ता छैन कि,
गाइस हामीलाई केही काम गर्ने आफूले गर्छ यसरी त्यो मलाई चाहिँ अहिले तपाईँहरूको अगाडि जिस्काएर कति मिलेछ भने कति माया गर्छु, भाडा पनि उचाल्नु
अनि कति माया गर्छ यसले हामीलाई, तपाईँहरूलाई थाहै छैन गाइज। आज पानी आएको भए आज यो घर पनि यसरी रगटी रगटी पुस्छु भन्दै थियो, हामीले त्यतिसम्म त नगर पर्दैन भनेको।
एक दिन हामी चलाएर बस्छ
अब बसेर बसेर उठ्यो भने कस्तो आउँछ कि अँ त नि, बसेर उठ्यो भने गाइज।
उता
अनि घामहरू धेरै छ नि त।
कस्तो बाली
अनि यता मम्मीको रुम देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ मम्मीको बेड भयो, मम्मी र ईशा बेबीको। अनि यता चाहिँ एल्लुको बेड। अनि आज चाहिँ हामीले चिरी, आज मात्र होइन हामी सधैँ चिरीचाटा पारिदिन्छौँ। यता लुगा चाहिँ अलिक मिलाउन बाँकी रहेछ भन्ने त्यो त नि अहिले मिलाइहाल्छौँ। अनि ईश्वर काकाको रुम चाहिँ यता, अनि मतलब बाबाले उतै सुत्नुहुन्छ कि जस्ट यहाँ चाहिँ कहिले कसो गर्नुहुन्छ, त्यही पनि यहाँ पनि हामीले चिरीचाटा बनाइ लाइट बाल्दैन। अब के हो यहाँ, यो त पानी खस्यो है गाइस, यहाँ चाहिँ पानी। अब हाम्रो घरमा त भूत छ क्या गाइस, आफै लाइट अफ हुन्छ आफै ऊ हुन्छ। अनि यता चाहिँ अब मेरो रुम चाहिँ हामीले खासै सफा गरेनौँ कि, मतलब बेडहरू चाहिँ मिलायौँ तर अरू सफा चाहिँ अलि पछि गर्ने भनेर ल ल गरेको हो त नि।
सफा गरेर रुमै सफा गरेर मेरो त भनेको लागि खराएको हो कि
ल खरायोलाई भात ल्याइदिएर आएको गाइस हामीले चाहिँ। अनि मैले के के धोइदिएँ तर के के धोयौँ त हामीले, यहाँ देख्न सक्नुहुन्छ
यो दराजमा कोच्याउ है, अनि कोच्याउनु होइन
अँ त नि के गाइस। अनि यो चाहिँ कान्छाले एकचोटि लगाउनु भएको थियो कविता दिदीहरूले दिएपछि, त्यसपछि लगाउनु नै भएको थिएन।
के ट्राई गर्नुभएको त होइन
अनि यसमा चाहिँ त्यो हल्का ऊ परेछ र ट्राई गर्नुभएको, त्यसपछि लगाउनु भएको थिएन, त्यही पनि मैले धोइदिएँ। किनभने यसमा चाहिँ मैले घरहरूमा सबै त्यो जाडोको हुडीहरू राखिदिएको थिएँ कि। यत्रो सपिङ गरेमा आज हामीले देख्न सक्नुहुन्छ गाइस, घरमा कोही नहुँदा बुहारी मान्छेले यत्रो सपिङ गर्न अचम्म नपर्नु होला, यो घरकै लुगा धोएर मात्र आएको हो हजुर।
आउँछ यो त दाइ तपाईँको लागि पनि गरिदिनु, दाइको लागि पनि गरिदिनु,
अनि बुढा घरमा नभएर के गर्नु गाइस, अब बुढाको लुगाहरू अब धोइदिनै पर्यो, फेरि आएपछि फेरि लुगा किन्न सुल्टोमा फेरि दागहरू लाग्दो रहेछ, अनि लगाउनै मान्नुहुन्न के, त्यही भएर मैले प्रायः लुगा उल्टै राख्नुहुन्न भन्नुहुन्छ, तर मैले उल्टै नै राखिदिन्छु क्या गाइज।
उल्टो बनाएर राखिदिनु कि है।
अनि कान्छाको चाहिँ एक दुई जोडी लुगाहरू धोइदिएँ मैले हिजो गएर, एक दुई जोडी दुई जोडी धोइदिएँ है। अनि यो धोइदिएँ। अनि यो चाहिँ प्रतीक्षाको बर्थडेको दिन केक दलादल गर्दा गाइज यस्तो भएको थियो यो ज्याकेट पनि। अनि यसलाई पनि मैले सेतो चिरिच्याट्टा पारिदिएँ।
यो नै हो कि दाइको?
अनि यो पनि हो त, त्यो सन्तोषको, यो पनि कान्छाको नै हो, तर मैले नि लगाइदिन्छु क्या गाइस।
यो चाहिँ होइन,
अनि यो चाहिँ प्रतीक्षाले मलाई बर्थडे गिफ्ट दिएको कुर्ता पनि धोइदिएँ।
यो होइन।
अनि यो नाइटी अनि के छ नाइटीहरू गाइस, हिजो चाहिँ हामीले लुगा धेरै नै धोयौँ, तर के गर्नु एल्लुको ड्रेस चाहिँ धोइदिउँ कि सर्ट प्यान्ट त धोथ्यौँ कि, अनि अर्को ड्रेसको चाहिँ माथिको टी सर्ट लगेछौँ, तलको प्यान्टै लगेनछौँ कि जुन धुनुपर्ने पर्छ लियो गाइस।
तेरो दिमाग छैन भने त सुन्दैन।
लुगा हालेको यहीलाई हो, यसको दिमाग छैन भनेर आजबाट होइन गाइस, हामीलाई पहिल्यैबाट थाहा थियो। अनि अब चाहिँ हामी लुगाहरू मिलाउँछौँ, किनकि मम्मी आउँछ अब चिरिचट्ट कस्तो हो भनेर
अनि तपाईँलाई यिनको दराजको लुगा पनि देखाइदिन्छौँ गाइज। लास्टै हो यिनको, तपाईँहरूलाई चाहिन्छ नि यिनलाई सम्पर्क गर्नु।
गाइस। तर अब तपाईँहरूले भन्दा त गफ हाने कस्तो ठुलो पल्टेर बोलेको भन्नु होला, तर लुगा अति भयो के, ठाउँ छैन क्या राख्ने।
ठाउँ भएन के
अनि अब तपाईँहरूलाई थाहा नै छ, अब त्यहाँ पनि प्याक, त्यहाँ पनि प्याक, त्यहाँ पनि प्याक भएपछि त हिजो त चटपटे खाएको होइन गाइस। यो मोटी यतिसम्म चिज आफूले चटपटे खाँदा मलाई आकृतिले हर्लिक्स किन हेर्नु नै यति भयो नि, मुगा हालेरै छोडी ए गुवामै हालेछु गाइस। यति म त देख्नु भने कतिसम्म चाहिँ मैले त्यहाँ दुधा घोलेर खाने, म अहिले बालकै छु भन्ने क्या छ, त्यही भएर ल्याएको कि गाइस। ल ल यो लाएर हिँड, ल ल यो लाएर भिडियो बना। सो गाइस त्यही हो, अब चाहिँ हामी लुगाहरू मिलाउँछ भनेपछि के गर्नु। सो गाइस अनि हामी चाहिँ मतलब वेटिङमा छौँ। कसको वेटिङमा छौँ मुटी हामी? अब अघि त भिआइपी भन्थ्यो, अहिले त खोइ भन्छ भिआइपी भन्, को भिआइपी?
भिआइपी रोशन भिआइपी
रोशन के भन्यो?
भिआइपी।
ए म त रोशन अर्कै सुनेको, कस्तो भक्क भएको म त अर्कै सुनेको।
म त अर्कै सुनेको।
गाइस मोटी चाहिँ यसरी बङ्गुरले जति यति खान्छ अनि यसरी बङ्गुर जस्तो डङलङ्ग लाएर सुत्ची देख्न सक्नुहुन्छ। बिचरा आकृतिले त्यहाँ निदै लाग्यो होइन मलाई, यो प्रतीक्षालाई कति निदा। बिहान पनि भाउजू एकछिन सुत्न दिनु न भन्दै सोची, चिसो हो यो किन ल्याएको?
मैले भने कि ल है फिचारिदियो। अब त्यहाँ दाइको सेतो लुगा त्यहीँ मेट्छ,
अब तिमीले गाइस अघि हामी मनोजको बाबु घर लुगा लिन जाँदाखेरि पनि आकृतिले यो घाममा सुकाइदेऊ न भनेको त रोक्नु न एकछिन भनेर उता गयो, अनि मैले ल्याएर सुकाइदिएको। ए भगवान्, यो यति अब सेतो लुगा माथि हेर्नु न गाइस, यहाँ ठिक्क ला सन्तोष हेर, तिमी हुँदा त यसले त कस्तो भन्छ नि, मेरो दाइको म धोइदिन्छु लुगा धोइदिन्छु नि कति गरी के भनेर देऊ नि, तिमी नहुँदा यसले कति
सेतो लुगा भएर दाइ हेर्दै हुनुहुन्छ दाइले।
मैले त धोएर ल्याएको नि।
गाई जस्तो मिच्दाखेरि गनायो भनेर गरी गरी मैले मिचेँ होइन, मिचेको कसले तल पखालेको मात्र होइन हो कि नै?
न न नबोले फेरि हानिदिनु। उता मिच्नु र पाल्नु एउटै हो।
गाइस यो चाहिँ जहिले न्यु मात्र खोज्छ, यसको खासै दिमाग छैन। अनि हामीले यसलाई सम्झाउँदै थियौँ कि त बिहे नगर, बिहे अहिले गरेर काम छैन, खालि बिहे गर्छु गर्छु भन्छ यसले है आकृति।
गाउँघरको काम आउँदैन भनेदेखि कि उसको बोयफ्रेन्ड यस्तो हो, अब बाहिर भए पनि अलि उयो हुने खाने भए पनि, तर गाउँमा अब हुन्छ नि त सबै संस्कारमा हुर्केको केटा रह नि त्यसलाई तर
त्यहाँ हामीले चाहिँ बिहे गरे पनि गाउँघरतिर गर भनेको, अनि गाउँमा खा नि त उसको बोयफ्रेन्डको घर। अनि यहाँ सोचिरहेको छ बोयफ्रेन्ड दाजुले बिहे गरौँ भन्नुभएको छ अरे उहाँलाई। अनि के भन्छ अरे, मलाई धान अलिअलि
धान मात्र काट्न आउँछ अरे बिचरीले।
जे नि बोल्छन् साइकोहरू।
काट्न आउँछ भने होइन भनेर कसम हाल।
त्यो गाउँघरमा त भात छिटो खाने बानी छ, गाउँघरमा भात छिटो खाने बानी हो, सासूले भात पकाएर ए सासूमा एकछिन बस्नु न।
मेरो कुकुरलाई च्याप्प लिएर सुत्छिस्। अनि यस्तो भन्छ, त्यस्तो भन्छ गाई चाहिँले। अनि हामीलाई सम्झाउन, हामीले सम्झाउँछौँ काम अहिलेबाट सिक, गाउँमा पऱ्यो भने झन् आनन्द हुन्छ यहाँभन्दा, कामहरूमा बिजी भइन्छ भन्छौँ। अनि मलाई गाउँको कामै आउन्न भन्छ। अनि मैले चाहिँ यसलाई अब एक महिना दुई महिना गाउँ लगेर गाई राखेर ट्रेनिङ सिकाउँछ। अनि अब तपाईँहरूको त अब बेसी निन्द्रा लागेपछि सुत्ने बानी छ होला, प्रतीक्षाको त यो बोल्दा बोल्दा यसरी सुत्ने बानी छ। अहिले भर्खर भर दुई तिनचोटि प्रतीक्षा प्रतीक्षा भनेर नउठ्ने।
छट जा।
अर्काको बुढाले दिएको चिज नलिक क्या, अरू जे लिके पनि बुझिस् नि।
छि अहिले आएर यस्तो भयो।
जा रन्जित दाले दिएको लिक जा जा, यत्रै हो यत्रै जा लिएर आइज जा। आफ्नो बुढाले दिइरहेछ यस्तो मन आएको कहाँ गयो छोनी? बहिनी आउँदैछ है। आऊ आऊ, मोती तिमी नलाउ है, मोतीले चुप्पाएको जबरजस्ती पुस पुस। अघि गइदिएर जबरजस्ती मेरो कुकुरलाई चुप्पा आइदियो के हो कि नाइ लु भन।
हिजोको त्यो बाबुले हेर्नु जस्तो एक्सहरूको देखेर होला कि।
अनि मोटीले चाहिँ नै हिजो बोयफ्रेन्ड गर्लफ्रेन्ड बसेको, अब भगवान् भाइ हाम्रो नि यस्तो दिन आउँछ भनेको। अन्त भाइले फेरि को हो त नि भनेको, अब
पागल जस्तो नबोले हुने बोल।
लौ त आकृति त्यहाँबाट यसो उठ जरा उठ।
पागल जस्तो बोली गरे के भन्नु।
ल उठ त, उठ, म बोल्दिनँ छिटो। ए कपाल सर्दैछु, सरी। उठ न त,
अघि तैँले गुडियामा कस्तो गरिस्?
उठ ल उठ। फेरि मैले त्यो बोयफ्रेन्ड नाम भनिदिनु फेरि क्यामेरामा।
भन्दैन।
छिटो उठ भनेको।
धेरै फाइदा नउठा प्रेग्नेन्ट भएको।
साथी म तँलाई एउटा कुरा भन्न चाहन्छु कि उठ्न।
सुतेरै भने नि त हुन्छ नि, भन्न।
क्यामेरामा त्यस्तो सब देखिन्छ, छिटो उठ। देख्नु भयो लापरवाही गर्छु। ल यसरी मिलेर बस, बराबर बस्नुपर्छ कि आइज। सो गाइज म चाहिँ क्यामेरामा के भन्नु आएको भने अब राम्ररी त बस, यहाँ छ काटला, यहाँ छ,
त्यो नि काँटा लाउनु पर्दैन क्या
यतिकै लानु देखिस् त, यसरी मिला न। अब नगरिरहने मान्छेहरूले भ्लग हेर्नुहुन्छ नि।
सिक्री।
ल सुन्नुहोस् न, या इन्टरभ्यू लिन गइरहेको छु गाइज, हाँसी सुन्नुहोस् न। के इन्टरभ्यू लिने मान्छे हामीले रञ्जित दाइ सुन्नुहोस् न के भन्छ हामीले बोर्ड काट्न गाइजलाई कसैले नबोलाउनु इन्टरभ्यू दिन। ल अब राम्रोसँग फेरि ल भन्न सक्छु तपाईँलाई। अब दर्शक महानुभावहरूले गाइज अब कतिजनाले चाहिँ म लाउरे भएपछि मोटीलाई लिन आउँछु भन्ने कमेन्ट गर्नुहुन्छ। अनि कतिले चाहिँ अब मोटीको लाइक अब मोटीले अब अनलाइनहरूमा त झुट बोलेको छैन नि त, लाइक अब रिभिलै नगरे पनि मेरो बोयफ्रेन्ड छ, बोयफ्रेन्ड दाजु हुनुहुन्छ भनिरहेकी छिन् नि त। अनि तपाईँहरूले चाहिँ अझै पनि बुझ्नुहुन्न कि। अनि कतिजनाले चाहिँ के भन्नुहुन्छ भने म लाउरे भएपछि आउँछु, मोटीको र त्यसको छुट्टै नै हुन्थ्यो, म अर्को अप्सनमा छु भन्नुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु?
चुप
त्यो भन्न चाहन्छु। उहाँहरूले मनमा आश लिएर होइन बस्नु भएको हुन्छ। त्यो भन्नु त नाका हानिदिन्छु इन्टरभ्यू लिने मान्छेलाई यस्तो गर्नुहुन्छ।
चुप भन्न चाहन्छु।
चुप्पै भन्ने, अगाडि त्यस्तो नभन्ने भन्नु।
बाउ
गाइस यस्तो मैले आजसम्म कतिजनाको इन्टरभ्यू लिएँ, मैले यस्तो मान्छे एउटा पनि देखेन। ल भन्छु बाउ भन्छस्, अनि उहाँहरूले बाउ भन्दा बाउ होइन मलाई तिमी चाहिएको भन्नु भनौँ।
बाउ भन्छु कि जे फाल्टुको कुरा नसोध्नु त।
अब त्यो आउने कमेन्ट होइन त गाइस, कतिजनाले भन्नुहुन्छ त कोचेले त तँलाई एकतर्फी बहुत माया गर्छन् नि त होइन, अनि त्यो देखेर अब तेरो बोयफ्रेन्डले अगाडि भन्न नसक्यो नि भित्रभित्र जियलस भएर मर्नु आँटेर तँसँग अब नबोल्ने, बोल्न त बोलिरहन्छन् कि तिम्रो बोयफ्रेन्ड, तर न अब जे जस्तो भए पनि अब के भन्न चाहन्छु
बोयफ्रेन्डको कुरा गरेको हेर सिरियस भइदिनु।
गाइस, सिरियस हुन्छ, धेरै सिरियस नहो भनेको प्लिज वही भाइ। गाइस यसको चाहिँ अब
तेरो बाउ के
भन्न भन् के भन्न चाहन्छु, बोयफ्रेन्डलाई अरूको कुरा नसुन, म तिमीलाई कसलाई हेरिदिनु भन्न भन्।
बाउ
तिमीले अघि नोटिस गर्यो नि तेरो बाउले बाबालाई भनिदियो है, अब भ्लग हेर्नुहुन्छ।
मान्छेले नराम्रो भन्छन् भन्न आफ्नो बोयफ्रेन्डलाई।
म जस्तो छु त्यस्तै देखाइदिन्छु, बालै भएन
अघि त भन्थिस् त अफ क्यामेरा त मैले त्यस्तो रोजेको छैन, अरूले जे भए पनि भन्छस् कि पड्काइदिउँ।
तँलाई किन चाहिएर भन्दैन।
ल भन्नु त, ल एउटा लाइफ बस्ने मान्छे थियो कि गाइस, बाउ भन्दा तेरो बाउ भन्ने, अनि के अरू के भन्थ्यो।
टुप्पी कति ठाडो भने त्यो के भन्थे त्यस्तै भन्नु।
सो गाइस त्यही अब मैले त्यसलाई जिस्काएको मात्र यो सुतिरहेको थिएँ, अब पनि फेरि सुत्न त सुति नै हाल्छु गाइस। अनि उसलाई चाहिँ अलिकति, उसलाई मात्र होइन कि अब उसको वान साइड लभहरूलाई चाहिँ मैले
जा
त्यही हो, उसलाई मन पराइराख्नु सधैँ उसको छुटिहाल्यो भने लाइफमा आउँछ भन्दैन कि ल होइन।
मैंने उम्मीदवार प्रतीक्षा को पहली बार देखा था।
और उसी नजर में मुझे प्रतीक्षा का नाक मन पराया, एटेड मोरे ढोर नाक भन्छ नि।
मुझे प्रतीक्षा से प्यार हो गया। ला
नाम नकाटे।
गाइस देख्नु भने कतिसम्म गर्ছি।
बेबीलाई
तर अनम्यारिड साथी हुनुको मजा यही हो क्या गाइस। अब आकृतिलाई जिस्काउन नि के जिस्काउनु, आकृतिले मनोज बाबुसँग मोबाइल मागे नि यस्तो गरेर दिन्छु। आकृतिले मनोज बाबुसँग मोबाइल माग्छ नि त चलाउन, अनि मनोज बाबुको भाइ के आकृतिको दिदीले एक्ससँग बोल्न भनिदिन्छन् गाइस। अब यो बिहा भइसकेपछि त कोहीसँग बोलिँदैन नि त, अब अनम्यारिड छिन्, बोयफ्रेन्ड रिभिल छैन,
यो म चाहिँ सबैसँग बोल्दै हिँड्छु र चाहिएको जस्तो।
होइन जिस्काउन पाइयो नि त। अब हामीले के
तर जिस्काउन पायौँ नि त
जिस्काउँदैन पाइँदैन, कहाँमा सबैसँग बोल्दै हिँड्नु नि।
अब मलाई अहिले यहाँ कुनै कुरामा जिस्काउँ भन्दा पाइँदैन नि त।
हामीले बोल्दै हिँड्छु यो भन्यौँ अबि त्यो चिसो दाग साग लाग्छ। प्लिज यसलाई गाउँतिरको कोही मान्छेले पनि बिहे गर्छु हुन त काम चाहिँ गर्छु मेरो साथीले,
गाइस बिहानभरि हामी दुईजना मिलेर यति धेरै सफा गऱ्यौँ, प्रतीक्षा नानीले एकछिन पनि लाउनुहुन्न कि बिगार्नु भन्दिनँ भने।
के यस्तो यस्तो गरिदिन्छु कि गाइस। अनि आज चाहिँ मनोज बाबु चाहिँ रिसको तालमा 1 किलो माछा मारिसक्नु भयो अरे, अब 2 किलो मार्नु बाँकी छ। अनि आज चाहिँ हामी माछा बेच्न पनि जान्छौँ गाइस। सन्तोषहरू आउँदाखेरि हामी माछा बेचेर घरमा ए हिँड्ला दोकान जाऊँ है, अहिले आएपछि उहाँहरू गर्नुपर्छ, दोकान जानु पाइँदैन, हिँड दोकान जाऊँ।
आइसक्रिम किन्नु भए जान्छु न जानु।
देख्नु भने गाई चाहिँ कति छि आइसक्रिममा बिक्ची, तपाईँहरूले पनि जरबर हिँड्दै आऊ भन्नु। अनि
त्यो साइको र जो पायो त्यसलाई भन्नु।
जो माथि होइन कि चिनेको मान्छेलाई भनिदिनुहोस्।
अँ अरूलाई त भन्दैन।
गाई तपाईँहरू यदि प्रतीक्षासँग भेट्नुभयो भने यसले खान्न भने पनि आइसक्रिम चाहिँ खुवाउनु। छोरा क्या यो घरमा त कुइ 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 गर्छ त।
बाउ
सो गाइज अनि अघि चाहिँ हामी सामानहरू लिन गएको थियौँ। खास हामी यो ख्यात्रङ खुत्रुङ मात्र सामान लिन गएको थियौँ, बट अब यहाँ साइड साइडमा देखेर थाहा पाएँ फेरि न पहिलाको होइन, पहिलाको त्यहाँ देखाइँदैन, पहिलाको होइन, नितुको घरको, मोटीको घरको, मनोज बाबु आकृतिको घरको। हामीले चाहिँ तिनैजनाले अब लुगाहरू
त्यो हो मेरो
अँ मेरो होइन, तिमीको त्यो अलिकति कोतारे जस्तो।
जुन एउटै होइन। ल यो चाहिँ प्रतीकको गाइज, प्रतीकको रे प्रतीक्षाको, अनि यो चाहिँ आकृतिको गाइज।
ये कस्तो रे ठिक छ।
अनि यो गुन्द्री चाहिँ मैले लिएको किनकि अब चाहिँ गर्मी लाग्यो, मेरो चाहिँ यहाँ भुइँमा दछाको कुरा चाहिँ अलिकति फोहोर पनि भएको छ, त्यो उठाउनु पर्ने छ। तल त कार्पेट छ कि गाइज, बट कार्पेट मात्र भएर च्यातिन्छ नि त कार्पेट त। अनि यो राख्यो भने चाहिँ, यो गुन्द्री राख्यो भने चाहिँ अब गर्मीमा बाहिर बस्न
छ्या, यिनको त उता त स्टिकर पनि रहेन रहेछ, मेरो त छ।
अनि बाहिर बस्नु पर्यो भने के भन्छ अरे, र गुन्द्रीको पनि काम लाग्छ। अनि यहाँ दछाउनको लागि मैले मेन ल्याएको चाहिँ अब बढाल्न पनि मिल्यो, यताउति गर्न पनि मिल्यो। यो चाहिँ गुन्द्री 5 स्टार रहेछ कि फेरि 5 स्टार गाइस, तर सस्तै हो, धेरै महँगो त होइन कि। अनि यो चाहिँ सुपो गाइस, हामीले चाहिँ मतलब गाउँमा त थियो होला कि मम्मीको, तर यहाँ आएपछि हामीले सुपो र अनि के भन्छ त्यो रोटी बेल्ने बेल्ना ल्याउने भनेको चाहिँ लगभग 1 वर्ष भयो, तर ल्याएको चाहिँ थिएनौँ कि।
बेलना
अनि आज चाहिँ बारे मिलाएर पनि दिनुभयो, मिलाएर दिनुभयो कि नै अब हामीलाई थिएन, अब हामीलाई मिलाएर दिए जस्तो लाग्यो, त्यही भएर चाहिँ हामीले लिग्यौँ।
बेलना त थिएन है त्यहाँ,
अनि यो सुपो मैले लिगेँ, यो सुपो र गुन्द्री। अनि अब यहाँ सुपोमा राखेर देखाउँछु। अब अस्तिसम्म त अब म आकृति प्रतीक्षा हुँदा त कहिले आकृतिकोमा, कहिले प्रतीक्षाकोमा, कहिले 5 दिनमा, आजसम्म 5 दिन भएन, 5 दिनमा अब आज राति त घरै खाइएला, बिहान आकृतिकोमा खाएँ, हिजो बिहान आकृतिकोमा खायौँ है, होइन यहीँ खायौँ, घरमा सब्जी बनाएर ल्याएर होइन, घरमा सब्जी बनाएर ल्यायौँ, यहाँ भात बसालेर यहीँ खायौँ।
होइन घरै खाएको।
अनि हिजो साँझ प्रतीक्षामा त्यस्तो त्यस्तो गरेर हामी अब मतलब एउटै ठाउँमा खाएर बसिरहेको थिएनौँ नि त, त्यही भएर खासै त्यो सामानहरू ल्याइरहनु परेको थिएन, किचिङ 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 ल्याइनु पुगेको थियो नि त। बट आज त मम्मी सन्तोषहरू सबैजना आउनुहुन्छ, अब त घरमा पनि सामानहरू सकियो, फेरि मम्मीहरू आउँदा ठ्याक्क सबै भाँडाहरू रित्तो भयो भने अलिकति झ्याउ लाग्छ नि त। अनि यो चाहिँ एल्लुलाई बिस्कुट, अनि यो चाहिँ खुर्सानी पनि थिएन है, ओ खुर्सानी, यो चाहिँ अब कहिले कसो युज गरिन्छ गाइस, धुलो खुर्सानी। यो चाहिँ लसुन, यो चाहिँ सोयाबिन, सन्तोषलाई मनपर्छ। अनि यो चाहिँ गाइज, यो चाहिँ हामी तिनैजनालाई अहिले त भ्याउँदैनौँ कि गाइज, नाम मात्र अहिले हो। अनि हामीलाई चाहिँ गर्मी भएर यो हर्लिक्स ल्याएँ।
हर्लिक्स होइन कि ग्लुकोज हो साथी, तिमीले अघि हर्लिक्स होइन, तिमीले हर्लिक्स हो।
अस्ति मैले त्यो केलाई के भन्थेँ त्यस्तै अब बुझ्नु न, जाम भनेको थिएँ केलाई हो त्यस्तै। अनि यो चाहिँ के भन्छ जिरा धनियाँ अनि प्याज। अनि सन्तोष आइसकेपछि चाहिँ मलाई चाहिँ रातो दाल यति पनि मन पर्दैन, मलाई कालो दाल होइन, कालो होइन मैले नि कालो दाल मनपर्छ गाइज। अनि बट यो सन्तोषलाई चाहिँ रातो दाल चाहिन्छ, त्यही भएर रातो दाल अनि बेसार। अनि यो चाहिँ प्रतीक्षाहरूलाई दोकान लगे बापत खानेकुरा अब लगिसकेपछि अब होइन त्यस्तो यिनीहरूले त किनिदिनै पर्छ त भन्दैनन् कि, त्यही पनि अब यहीँ राखौँ न, अहिले हाल्दैन होला। यति सामान चाहिँ आज हामीले ल्यायौँ, देऊ अब मेरो हातमा। यति सामान चाहिँ हामीले ल्यायौँ गाइस, किनकि हाम्रो बाबाले चाहिँ अब हिजो अस्ति चाहिँ
मेरो हो स्टिकर हेर
अहिले यसले यो पनि हेर्छु मिलाई मिलाई,
साथी,
यो के बोक्दै हिँड्ने हो र घर राख्ने थपक्क बोक्दै हिँड्ने वाला।
तैँले यसले अस्ति नैबाट लिने भन्ने थियो, मतलब मम्मीलाई होइन तैँले लिखिदिनु भनेको। अब यो के भन्छ अरे, अब धुनी लुगाहरू, अनि धुनी लुगाहरू नै नभए पनि त्यो घर बस्दा झ्याप्प झ्याप्प झिकिरहने लुगाहरू पनि के यसमा हाल्यो भने झ्याप्प झिक्यो लगायो अनि फेरि त्यहीँ राखिदियो, गर्नु सजिलो हुन्छ नि त। अनि त्यही भएर आकृतिलाई पनि अब बेबी पाउनलाई धेरै छैन, अनि झन् सजिलो हुन्छ।
बेबीको लुगा राख्ने।
को आयो अब डर लाग्छ कि मलाई त भन्ने क्या, बेबीको लुगाहरू राख्दै झिक्न सजिलो हुन्छ। पर्दैछ त बेबीको लागि होइन, आफ्नै लागि हो। अनि यहाँ देख्न सक्नुहुन्छ ऊ त्यहाँ मेरो चाहिँ त्यहाँ छ हल्का पुरानो भइसक्यो, उहाँहरूको चाहिँ नयाँ नयाँ रातै ल्याएको क्या है, तर हामीले रातै राम्रो हुन्छ गाइज। अनि यति सामान चाहिँ मैले ल्याएँ आज। अनि अझै पनि
हुँदैन साथी, तिम्रो हुन्छ? तिम्रो त क्याचक्कै बनाइदिएको थिएँ हेर त।
हाम्रो दरवाला हो कि फोट्दैन।
गाइज देख्नुभयो नि यिनीहरूले दाग भन्छ यिनीहरूले हेरे।
हेर न गाइस, कस्तो क्याचक्कै हुन्छ। बाजेले देखाएको थियो कि
ए अहिले आकृतिले नहेर्दा आकृतिले पर्तेको पनि त्यस्तै गयो, पर्तेले आकृतिको पनि त्यस्तै गरिदिन्थ्यो। अब
राखिदियो त, राख बिगारिदियो। यो भाउजूको एउटै छैन है।
त्यसलाई एकचोटि के लाग्यो त?
यो केही पनि हुन्न नि, कुच चाहिने
हेर त देख्नु भयो नि गाइस, कति रिसिपी छ यिनीहरू एकअर्का बिच चाहिँ केही हुन्न भन्दै ल यो लर किचनमा राख पर्छ।
केही पनि हुन्न,
अब उचाल्न तिमीले नै हुन्छ, अब हामीले उचाल्नु हुँदैन त, चुइगम पनि तिमीले नै पाउँछौ नि त।
जे पनि मलाई
अल्छीको काम केले जान भने जस्तै गाइस। सो त्यही हो।
हामी हुँदा चाहिँ एउटा बिस्कुट पनि ल्याइने, हामी जानु लाग्यो।
आखिरी मैले अस्ति पनि तिमीहरूले खाने बिस्कुट ल्यायो, एलिसले खाने भनेर ल्याउन पठाएको हो कि नै गाइस। यसले जति नदेखे नि मैले चाहिँ कहिले पनि बिहान दुध चियाहरूसँग केही पनि खाँदिनँ कि भात रुच्दैन भनेर।
हिजो नि टर्च बिस्कुट दुइटा खाएको।
मैले हिजो पनि ल्या भनेको, मैले जहिले पनि ल्या भन्छु। आज बिहान चाहिँ मैले भनिनँ, म झुट बोल्दिनँ, म अति सिकिस्त भएर सुतेको थिएँ। यो आफैले सोधेको थिएँ अनि मैले चाहिँ एलिसलाई खाजा ल्याइदिएँ अनि एलिसले जुसहरू ल्याए, जुस होइन कोक लगाएको थिएँ, जुस चाहिँ लिची जुस ल्याइदिएछ है, कोक पनि लिची जुस दुइटै लगायो
बिस्कुट है भेटन
ए, अनि ल्याइदिएँ भने बट यिनीहरूलाई चाहिँ बिर्सेँ गाइस। तर अरू दिन चाहिँ मैले जहिले पनि ल्याइदिएँ भन्थेँ, सो त्यस्तो होइन। सो त्यही हो गाइस।
होइन, खाएको हो नि हामीले।
अनि हाम्रोमा चाहिँ ग्यासहरू सकिएको थियो कि, अनि मैले तपाईँहरूलाई बिहानै भने म र एल्लु मात्र हुँदा बाबाले प्रायः जस्तो बाहिरै खाएर आउनुहुन्थ्यो, अनि हामीलाई पनि अब बाहिरै खाऊ भन्नुहुन्थ्यो नि त, बट हामीले बाहिर चाहिँ खाएनौँ कि। अस्तिसम्म त घरमै खाएको, हिजोसम्म त घरमै खाएको थियौँ। अनि अब मम्मीहरू आउँदै हुनुहुन्छ, मम्मीहरू चाहिँ थाकेर आउनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले गएर ग्यास पनि भरेर आएँ। बाबाले नै हालिदिनु भएको पैसा त हाल्दिनँ त। अनि यहाँ दिउँसोको सामानहरू पनि मैले यत्तिकै राखेको थिएँ कि, एल्लु आएपछि एल्लुको ड्रेसहरू चेन्ज गरिदिएँ। अनि ग्यास नभएपछि अब एल्लुलाई बाहिर खाजा खुवाउनु पऱ्यो नि त गाइज। अनि मैले चाहिँ एल्लुलाई बाहिर गएर खाजा खुवाएँ। खाजा खुवाएर चाहिँ अब चाहिँ मैले यहाँ दाल बसालिदिइसकेँ, दाल भिजाइदिइसकेँ सुरुमा चाहिँ। अनि मैले चाहिँ सब्जी र दाल चाहिँ अहिले बसालिदिइहाल्छु कि गाइज। अनि भात चाहिँ एकछिनमा बसाल्नु पर्ने हुन्छ, किनकि भात फेरि अब सबै कुरा सेलाइसक्छ हुन त, अहिले पछि तताए पनि हुन्छ कि, भात त तताउनु मिल्दैन नि त।
यही दुइटा है।
त्यो चाहिँ पर्तेको टिफिन छ कि त्यहाँ, यो आकृतिको टिफिन है। अनि हामीले चाहिँ अस्तिसम्म चाहिँ खाना भात यहाँ बनाउने, सब्जी तपाईँ ल्याउने गर्ने गरिरहेको थियौँ नि त, एक दिन त्यही गरेको थियौँ कि के अरे
सम्झेको बेलामा हालौँ भनेर के।
अँ त्यो पनि हो गरेको थियौँ नि त। त्यो यहाँ रहेछ कि त्यो कति हिजो एक दिन हुन गएको पनि पर्दै हालेर राखेको नि थाहा नै भएन गाइस। अब चाहिँ सुरुमा चाहिँ म दाल बसाल्छु गाइस, दाल बसाल्छु यताउति गरेर। अनि मम्मीहरू चाहिँ म लिला मम्मीलाई चाहिँ हल्का ढिला भएछ कि गाइस, किनकि मम्मी चाहिँ मुगलिङबाट गाडी चढेर जाँदा अनि अघि पानी परेर कोठाको हालत देख्न सक्नुहुन्छ बिहान कस्तो थियो। यहाँ चाहिँ पानी चुगेर चाहिँ मैले त्यो तल सारेको थिएँ कि। अनि अब चाहिँ हामी रुम पनि सर्ने कि अति नै भयो, अब जे गर्दा पनि नभएपछि रुम सर्ने कि भन्ने कुरा छ। एलु के गरेको त्यस्तो, उठ न गाइस।
उठ बाबा,
आज मम्मी आउनुहुन्छ, कतिको खुसी लागिरहेछ?
धेरै।
धेरै। कति बेला आइदिए हुन्थ्यो जस्तो भयो। अनि मसँग तिमी बसेर खुसी थिएनौ? मसँग बसेर खुसी थियौ कि नै र? मोमो कस्तो थियो?
मिठा।
अब भोलिबाट मम्मीले मोमो खुवाउनु हुन्न क्या, अनि बल्ल खान्छौ भने मम्मीले जे गरे पनि घरकै खाना, घरकै खानुपर्छ भन्ने खुवाउनुहुन्छ अनि बल्ल खान्छु भन्ने। आज सुरुमा चाहिँ म गाई गएपछि हामीले यहाँ पनि अब सफाहरू गरेर सामानहरू हाल्छौँ रहेछ त, अनि केही पनि भएन।
बेसार रहेछ त।
मैले चाहिँ गाई बाबाले पैसा हालिदिएको बेला सामान ल्याउँछु भनेर चाहिँ सबै सामानहरू आजै ल्याइदिएँ कि आलुलाई खाजाहरू पनि, बट बेसारहरू चाहिँ पहिलाको पनि रहेछ, तर केही पनि भएन। फेरि डोरेमन चोर्यो
के रे लु,
ल्याएँ कि गाइस। सो त्यही हो। अनि अब चाहिँ हामी खानाहरू बसाल्छौँ। आकृति पनि घर खाना बनाउन गएकी छिन्। ल सुरुमा गर अनि भिडियो बनाउँछु भन्ने कहाँ। सो गाइस 3 घन्टा लाग्छ, 3 घन्टामा किन आइस भन त? त्यो 3 घन्टा लाग्छ भने त 2 घन्टामा किन आइस? त 5 वर्ष किन बसेको?
हाम्रो याद आएन त,
त 5 वर्ष पछि आउनु पर्दैन?
हामीलाई यति नि याद आएन,
5 वर्ष पछि आउनु पर्थेन?
यति नै आएन याद।
सो गाइस इच्छा बेबी मम्मी सन्तोषको चाहिँ घर आगमन भइसक्यो। हेलो भन सबैलाई, हेलो भन, भ्लगमा हेलो भन्नुपर्छ भनेको।
हेलो भनिदेऊ, हेलो भनिदेऊ नि, यो मलाई ल्याइदिएको।
हेलो भन न बेबी। कसको सल लिएर आयो नि त नि यिनले त? तिमी बोयफ्रेन्डको सल बोकेर आएको हो? हो। छ्या, छोड्दै छोड्दै छोड्दै।
याद आएन।
सो गाइस को चाँडो आउनुभयो त 3 घन्टा भनेर?
धेरै छिटो आइएछ त नि।
धेरै छिटो आउनुभयो।
Welcome to
त नि गाइस, तर 3 घन्टा भन्नुभयो थियो, मैले त अझ 2 घन्टा भएपछि फोन गरौँ लाई पर्थ्यो भनेर अझ खानासाना त बनाएँ कि, बट हामी खाजाहरू खायौँ। सुरुमा चाहिँ लास्टै भोक लागेको थियो, अनि खाजाहरू खाएर सामानहरू लिएर आयौँ। अनि अघि भर्खर त हो मैले फोन गरेको, त्यति बेला फोन उठाएको भए हामीलाई थाहा हुन्थ्यो नि त, आउँदै हुन्छ थकेला।
ए यस्तो थकेला यस्तो थकेला नि, कति चलाएको गाडी मलाई मात्रै थाहा कि।
कति चलाउनु भएर काठमाडौँबाट यहाँ?
मलाई याद आएन।
ए गाह्रो होइन,
तपाईँहरू त बनाउँदै हुनुहुँदो तपाईँ म त होइन। अनि कस्तो भयो त नि म बिनाको तपाईँको 5 दिन 5 रात 5
एकदमै रमाइलो भयो गाइस, एकदम आम्मा स्वर्गै पुग्यो जस्तो फिल भएको थियो काठमाडौँमा।
उतै बसेर हुन्थ्यो, नआएको भए नि हुन्थ्यो नि त।
आउन मन थिएन नि, के गर्नु, भाग्यले चाहिँ डरायो।
मम्मीलाई बस्न हालेर पठाइदियो, तपाईँ त्यति बस्नु भए भइहाल्थ्यो।
हुन्थ्यो त नि। म फेरि दसैँ हप्ता दिनमा जाँदैछु।
ल जानु, फेरि म पैसा दिन्छु, लाउनु जानु ल, अब नआउनु है। किन जान्दैन हप्ता दिनमा काठमाडौँ?
ल हजुर, म मेरो गर्लफ्रेन्ड भेट्नु।
किन जाने हप्ता दिनमा काठमाडौँ? नआत्याउने कुरा गर्नुहुन्छ। खै त नि मम्मी चाहिँ, खै मम्मी, ए मम्मी त गाई जाँदा बित्तिकै टोइलेट जानु, तैँले बोयफ्रेन्डको सल ल्याएर मलाई किन लगाइदिस् भयो त?
मलाई गाडी कुदाएको सन्तोष, तँलाई टोइलेट लागेको हो, टोइलेट लागेको भए भनै लास्टै गाह्रो भएको भयो।
बोयफ्रेन्डको छ ल्याउने कसले?
मम्मीले आफैलाई लागेको
बिचरा आफूलाई त्यस्तो गाह्रो बनाएको रहेछ गाइस, त्यही भएर हो। मैले त्यो इच्छा बेबीसँग कति बेला भेटौँ जस्तो भइरहेको थियो कि इच्छा बेबी। गाइस एलेक्सलाई चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, उहाँले चाहिँ अघिसम्म मोबाइल नपाएर चाहिँ कतिसम्म गर्नुभएको थियो, मोबाइल पाएको मम्मी आएको देखिन छोड्दैन, एकचोटि भुइँमा छोड्दैन। गाइस एलेक्सको र इच्छाको भेट भयो। दाइलाई हग गरिदेऊ न बेबी, हामी हेर्नु न एलेक्सलाई दिएर छोड्दैन, हग गर्नुपर्छ भन्ने थाहा छ कि नै? एलेक्स अब बेबीलाई हग गर, फोनमा त खुब बेबी बेबी भन्थ्यौ त, अनि राति कान्छा जहिले टोलाएर बस्ने होइन, मोबाइल दियो भने चाहिँ केही पनि नगर्ने, अनि एकैछिन मोबाइल खोसेपछि अनि यसो टोलाएर बस्ने, अनि आखिर त्यसले फेरि जहिले जिस्काउने मम्मीको याद आयो भन्दा कस्तो मम्मीको याद आयो त फोन लगाइदिउँ त भन्ने, अनि फोन लगाइदिएपछि कार्टुन हेरिदिने। गाई चाहिँ एलेक्स चाहिँ लास्टै फटा हुनुभयो आजभोलि, त्यस्तो फटा त होइन कि, तर कहिले मम्मी आउनुहुन्छ कति बेला केही ल्याइदिनु भयो त्यस्तो खाने
के नाइ बुढी काममा गएको हो।
गाइस कान्छाहरू त बरु छिटो आउनुभयो। लीला मम्मी त तपाईँले मलाई डुब्रे कि कहाँ भन्नुभएको थियो नि, त्यहाँ आउँदा पनि त्यही त मुगलीबाट बस्दै हिँड्यो भने ग्यारेजमा भन्नुभयो थियो। गाइस मम्मीलाई पनि अहिले त हिँड्यो होला त्यति बेला 6:30 7 बज्नु आँटेको थियो गाइस।
अहिले त हिँड्यो होला।
ए बाहिर थियो सामान, यहाँ के भयो झोलाको हालत, यहाँमा कसैले त धेरै नै बोकेर आउनु भयो जस्तो। जाने बेलामा एउटा कालो, अनि जाने बेलामा अर्को झोला थियो, आउने बेलामा अर्को झोला थियो। के गरेको तैँले? मलाई किन यसरी बोक्नु लडाइदिस्? ओए यसलाई तैँले किन लडाइस्? तैँले यसलाई किन लडाइस्? गाइस अब यिनीहरूको चाहिँ यहाँ तैँले हग गरिस् इच्छालाई, तिमीले हग गर्यौ? हग्यौ? अनि हग्यौ? हाई गर्दैन एलेक्स छिटो। देख्नु भयो नि गाइस दाजु बहिनीको माया। तर मलाई पनि यस्तै यो है क्या कि माया गर्ने हो, सानो छिटो हान्दै यस्तो गालोमा टोकिदिन्छ।
सुन न,
राति राति पूजा गर्दै हिँडेको थिएँ हिजो त।
सुन न, गोप्य कुरा हुन्छ कि आउन।
कतिवटा बोयफ्रेन्ड बनाउने काठमाडौँमा भन,
सुन न, तिमी केटा भेट्न गयौ कि नै गएनौ?
एकचोटि पनि भेट भएन,
एकचोटि नै भेट भएन, आएन भेट्न।
दाइले जानै दिएन, लाडे पल्टिन्छ नि त। सो गाइस अनि मैले चाहिँ अस्ति मम्मीहरू आएको भ्लग गरेको थिएँ कि, अनि त्यो दिन के भयो भने झुट नबोली भन्नुपर्दा त्यो दिन चाहिँ मम्मीहरू आउनुभयो, अनि मम्मीहरूलाई अलिअलि सन्चो थिएन, अब ट्राभल गरेर आएको। अनि सन्तोषले पनि त्योभन्दा अघिल्लो दिन चाहिँ सन्तोषहरू दाईहरूसँग जानुभएको रहेछ, अनि 1-2 घन्टा सुतेर ड्राइभ गरेर आएको, अनि सन्तोषलाई पनि एकदमै गाह्रो भयो भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले त्यो दिन भ्लग गरेन। अनि त्यसको भोलिपल्ट मैले भ्लग कन्टिन्यू गर्छु भनेको गाइज म आफै बिरामी भएँ, म सिकिस्त अवस्थामा सुत्नु पुगेँ। अब अलिकति गाह्रो नै भयो मलाई, अनि बमिटहरू रोकिएको थियो कि, अनि फेरि बमिट हुन थाल्यो कि, अनि जे खाँदा बित्तिकै पनि बमिट हुने, अनि गर्मीले पनि होला यसरी बसेर अनि जुरुक्क उठ्दा पनि रिगाउने, त्यस्तो भएर चाहिँ म चाहिँ हिजो भ्लगहरू गरिनँ, रेस्ट लिएँ, बेड रेस्ट लिएँ गाइज हिजो चाहिँ मैले। अनि हिजो चाहिँ मैले झुटै नबोली भन्नुपर्दा हिजो म 6 बजी उठेँ गाइज, मलाई एकदमै धेरै गाह्रो भएको थियो, अनि त्यही भएर म 6 बजी उठेर चाहिँ गाह्रो पनि के भन्नु है। अनि सन्तोषको यो लुगाहरू देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ सन्तोष सरले काठमाडौँ लाउनु भएको यो 4वटा माथिको, यो दुईवटा प्यान्टहरू त त्यहाँ तिनवटा पनि छ, मैले त्यो चाहिँ ल्याउन बिर्सेछु गाइज। अनि यो ज्याकेटहरू चाहिँ अब अस्ति यो घरमा घर खोलेको कि धोएर राखिदिएको थिएँ, बट त्यहाँ चाहिँ यति धेरै स्माइल आएको गाइज, खै मुसाले हगेछ कि के गरेछ। अनि म चाहिँ यो सन्तोषले अब यो गर्मीमा त लगाउनु हुन्न, त्यही पनि अब धोएर राखिदिएपछि राखिदिएको राखिदियो हुन्छ भन्दा चाहिँ यिनीहरू पनि धोइदिएँ। अनि तिनवटा प्यान्ट रहेछ यो यहाँ, अनि यहाँ 4 पिस एउटा चाहिँ लगाउनु भयो सन्तोषले। अनि जुत्ताहरू धोइदिएँ, सुरुमा चाहिँ धोइदिएँ, घरहरू पुसेँ। अनि त्यसपछि घरहरू पुसेपछि मैले भ्लग गर्छु भन्ने भएको थियो कि, अनि अब सुतिरह्यो भने झन् गाह्रो हुन्छ कि भनेर मैले कामहरू सकेँ, नुहाइ धुवाइ गरेँ। तर मलाई त गाइस झनै गाह्रो भयो क्या, यो काम गरिसकेपछि एकदमै गाह्रो भयो। त्यही भएर मैले हिजो बेड रेस्ट नै लिएँ, अरू केही गर्नु सकिनँ मैले। अनि हिजो एकैछिन सबिना भाउजूको बर्थडे, सबिना भाउजूको भन्दै मेरो बोयफ्रेन्ड मलाई गर्लफ्रेन्ड बनाएको भाइको बर्थडेमा गएँ आएँ। अनि मलाई हिजो पनि गाडीमा गएको भएर अलिकति गाह्रो भएको थियो गाइज, सो त्यसैले म आज भ्लग गर्दैछु। अनि गाइज मैले हिजोको भ्लगमा कति कमेन्टहरू हेरेँ, अब लाइक अब हामीले त सबै अब भ्लगहरू हेरिन्छ नि त है। अनि मलाई चाहिँ अब सोनु दिदीले पनि कल गरिरहेको थियो। अनि कतिजनाले चाहिँ लाइक अब सोनु दिदीको कोही फ्यामिली हुनुहुन्न र सोनु दिदीलाई किन पुऱ्याउन नजानु भएको, सोनु दिदी आखिर तपाईँहरूको को हो भनेर चाहिँ यति धेरै कमेन्ट गरिदिनु भएको रहेछ कि। अनि अब तपाईँहरूले पहिल्यैबाट सोनु दिदीलाई आमा कति हल्ला भएको नि बाहिर, सोनु दिदीलाई पहिल्यैबाट हाम्रो भ्लगहरूमा देखि नै रहनुहुन्थ्यो। सोनु दिदी चाहिँ सुरुमा चाहिँ मम्मीले चिन्नु भएको सोनु दिदीलाई बहिनी बनाउनु भएको, त्यसपछि चाहिँ सोनु दिदी चाहिँ मम्मीको बहिनी, हाम्रो दिदी भनौँ न, छेमा दिदी सानी अब जो भने पनि। अनि उहाँ चाहिँ अब पहिल्यैबाट हामीसँग एकदमै क्लोज हुनुहुन्छ गाइस। उहाँको फ्यामिली हामी, हाम्रो फ्यामिली उहाँको फ्यामिली हुनुहुन्छ, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, सबैजना हुनुहुन्छ कि। तर हामी पनि एउटा फ्यामिली नै हो गाइस उहाँको। अनि उहाँ पनि हाम्रो एकदमै नजिकको दिदी, एकदमै आफ्नै दिदी भनौँ न, नजिकको त के भन्नु। अनि उहाँको फ्यामिली पुऱ्याउन नजानुको रिजन चाहिँ मम्मीलाई अलिकति अब दिदीलाई चाहिँ अब रोइहाल्नुहुन्छ, अनि अलिकति मम्मीलाई गाह्रो होला भनेर। अनि बाबा चाहिँ काम काममा बिजी हुनुहुन्थ्यो, त्यही भएर गाइस। सो अरू त्यस्तो केही पनि छैन, उहाँ चाहिँ हाम्रो आफ्नै दिदी हो। कतिले कमेन्टहरू गर्नुभएको थियो नि त, भन्नु पऱ्यो आखिर को हो, किन तपाईँहरूसँग हिँड्छ, किन उसको फ्यामिली पुऱ्याउन नगएको, किन तपाईँहरू गएको, यो क्वेसनहरू धेरै आएको थियो क्या। अनि अब दिदीले हामीलाई आफ्नो सोचेपछि हामीले पनि आफ्नो सोच्नु पर्ने हुन्छ गाइस। अनि दिदी हाम्रो आफ्नै दिदी जस्तै हो, हाम्रो सबै कुरा बुझ्नुहुन्छ, हाम्रो सबै कुरा सेयरहरू हुन्छ। अनि दिदीलाई छोड्नको लागि चाहिँ मम्मी पहिल्यैबाट जानी जानी भन्नुभएको थियो। अनि अब निरुताको लागि पनि कति कमेन्ट आएको रहेछ, निरुताले त्यो दिदीलाई कस्तो होच्याएर बोलेको, लाइक अब निरुतालाई किन खुट्टा ढोगेको सासू मम्मीले, सासू दिदी भएपछि संस्कार छैन यो त्यो। अनि मम्मीले चाहिँ टिका लगाएपछि चाहिँ कन्ने केटी भनेर ढोग्नु भएको अरे, मम्मीहरूले ढोग्नु हुँदैन भन्दा भन्दा पनि कन्ने केटी हो केही पनि हुँदैन भनेर चाहिँ ढोग्नु भएको अरे गाइस। मैले सोधेँ अँ त ढोग्नु हुन्थेन त, किन ढोग्नु भएको भनेर मैले भनेँ। अनि कन्ने केटी हो भनेर टिका लगाएर ढोग्नु भएको, अरू त्यस्तो केही पनि होइन भन्नुभयो। बट अब मिस्टेक भयो अब मम्मीबाट दिदीबाट, दिदीले पनि खुट्टा दियो, नदिनु पर्ने थियो, बट त्यस्तो संस्कारै नभएर चाहिँ होइन, मम्मीले गर्ने केटी हो भनेर टिका लगाएर ढोग्नु भयो। अब त्यो कुरालाई ठुलो इस्यु पनि नबनाऊँ गाइस। अनि अब अर्को कमेन्टहरू चाहिँ बिचरा रजनी मम्मीलाई कति धेरै नेगेटिभ कमेन्ट आएको थियो बिचरा नानीको भ्लगमा। लाइक अब हुन्छ नि त, मम्मीले चाहिँ आउने बेलामा चाहिँ कस्तो भयो भने अब मेरो मम्मी आएर बस्नुभएको छ, अनि मैले अब मम्मीले मलाई कहिले कसो मजाकमा भन्नु, अब मम्मी आएर बस्दाखेरि मैले अब कहिले कसो अब हुन मजाकमै पनि क्या मैले हे कोठा फोहोर भयो यो भने, अनि मम्मीले अब मजाकमा भन्नुभयो, लक्ष्मी नानीले पनि मजाकमा भन्नुभयो, मम्मीले पनि मजाकमा भन्नुभयो गाइस। बट त्यस्तो तपाईँहरूले सिरियस लिएर मम्मीलाई त्यस्तो जे पाए त्यही भन्नुपर्ने थिएन, भनिहाल्नु भयो, केही पनि छैन। यस्तो यो कमेन्ट पढ्न न मम्मीले हल्का इङ्ग्लिस मजाले पढ्नु आउँदैन नि त, त्यही भएर धेरै ठिक छ क्या गाइस। पढ्नु आयो भने बेकारमा मन मात्र दुख्छ, को त्यो कमेन्ट पढेर मन दुखाउनु भन्दा नदुखाएकै के अरे नपढेकै राम्रो हो गाइस। अब कमेन्टहरू धेरै आएपछि पढिन्छ, उ गरिन्छ। अनि कतिजनाले मम्मीले नै यसरी हेपेपछि भाउजूहरूले किन हेप्दिनँ त पनि भन्नुभएको थियो। हाम्रो घरको चेलीबेटी हो गाइस, हामीले त्यसरी हेप्ने कुरा हुँदैन। भोलिका दिनमा के भन्छ अरे हाम्रो लागि अब सानो नानीको बिहे नहुँदासम्म क्या, अब नानीको बिहे भइसकेपछि त दुइटै चेलीबेटी टाढा हुनुहुन्छ, बट अहिले त हाम्रो आँखा अगाडि हुनुहुन्छ सानो नानी, बट लक्ष्मी नानी हामीबाट टाढा हुनुहुन्छ, मतलब टाढा धेरै टाढा त होइन, बट टाढा हुनुहुन्छ। अब के कस्तो हामीले बुझिराख्नु पाउँदैन। अनि हाम्रो चेलीबेटीलाई हामीले त्यसरी होच्याएर कहिले पनि आफूलाई पनि राम्रो हुन्न र आफूले त्यस्तो गर्न पनि गरिन्न। भोलि बिहान म बाहिर जाँदा पनि अब लाइक अब भाउजूहरूले अब आमाले नै यस्तो गर्दो रहेछ, आमा छोरीमा मजाक चल्छ गाइस, त्यसरी सिरियस लेखेर कमेन्ट गर्नु पर्दैन। फेरि यो बारेमा तिमीलाई बोल्नु नै पर्थेन भन्नु होला, बट नराम्रो कमेन्टहरू धेरै आएको भएर चाहिँ मैले भनिदिइहालेँ, त्यस्तो सिरियस नलिनु होला, अब नराम्रो कमेन्ट नगरिदिनु होला। अनि मेरो दिदी सोनु दिदी चाहिँ गाइस पुगिसक्नु भयो, पुगेर पनि आफ्नो उसमा लागिसक्नु भयो। तिला मम्मी पनि बर्खाट पुगिसक्नु भयो गाइस। मैले चाहिँ हिजो मम्मीलाई पनि कल गर्छु भनेको मलाई यति गाह्रो भयो कि गाइस मैले केही पनि गर्नु सकेन। म सुत्या सुतै सुत्या सुतै भएँ। अहिले पनि म यसरी क्यामेरामा बोलिरहेको छु कि मेरो मुखमा त्यो पानी आएर क्या त्यो आइहाल्छ कि भमिट, आइहाल्छ कि भमिट जस्तो भएको छ। अस्तिसम्म मलाई केही पनि भएको थिएन, फेरि यो रुगाले र अनि पखालाले एकदमै गाह्रो बनाएको थियो गाइस मलाई 3-4 दिन चाहिँ। अनि फेरि अहिले फेरि सन्चो भयो 1-2 दिन, फेरि अहिले रुगा लाग्न अनि यो भमिटहरू आउने पेटहरू हुलाउने गर्न फेरि त्यस्तै भएको छ गाइस। अनि सो त्यही हो, मैले तपाईँहरूलाई अब त्यो बेला कन्टिन्यू गर्छु मम्मीहरू आएपछि भनेको, बट सकिनँ कि अब केही बाइचान्सले अब केही कामहरूले भनौँ न सकिनँ गाइस। सो त्यही हो। अनि सोन दिदीले हिजो मलाई कमेन्टको रिप्लाई देऊ न भन्नुभएको थियो। म चाहिँ भोलि भ्लग गर्नु छ, म भ्लगमै दिन्छु। अब कतिजनाको कमेन्टको रिप्लाई दिन सक्छु, अब एकजनाको कमेन्टमा गएर रिप्लाई दिउँला। अब अरूले गर्नुहुन्छ कमेन्ट त्यो रिप्लाई नपढिकन, अनि त्योभन्दा चाहिँ म भ्लगै गर्छु भनेर चाहिँ भ्लग गरिहालेँ गाइस। सो नराम्रो चाहिँ केही पनि नलिनु होला। सो त्यही हो गाइस। अनि हामी चाहिँ खानाहरू बनायौँ, अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। त्यो पानी यहाँ आउन, यहाँ आउन बेबी, यहाँ आऊ त, हेर न भाउजूलाई जी भयो, आऊ न प्लिज। गाइस मैले यहाँ भमिट भएको, मलाई चाहिँ बेबी चाहिँ दगुर्दै गएर हेर्नु न पानी लिएर आएको कि देख्नु भयो नि कति केयर गर्छिन् मेरो बेबीले। त्यो उयो भाउजू आयो, देऊ पानी, thank you. अर्को पानी ल्याइदिनु, आफ्नै चिकन खाने पानी ल्याइदिएको हो। खै आची देऊ त, आची फालिदिउँ, आची फालिदिउँ हस्। भाउजूलाई माया गरिदेऊ न, भाउजूलाई गालो भएछ, भाउजूलाई जी भएछ र। अनि गाइस इच्छा चाहिँ यहाँ आएको थिइन् कि मलाई भमिट भएको दगुर्दै आइथिन्, अनि म गएर फेरि दगुर्दै गइन्। अनि दगुर्दै गएर चाहिँ देख्न सक्नुहुन्छ पानी लिएर आएकी छिन्। देख्नु भयो नि सानी भए पनि हाम्रो बेबी नसर्को हुन्छ त्यस्तोमा, सानो भए पनि यति ज्ञानी छिन् गाइस, यति बुझ्ने छिन्। लाइक अब एलेक्सलाई यतिचोटि पानी ल्याइदिनु न भने भए, मतलब छोरा र छोरी मान्छेमा थोरै फरक चाहिँ हुँदो रहेछ क्या है बेबी। यिनले यस्तो एकचोटि हेलो भनिदिनुहोस् न भाउजूको लागि यता के प्लिज हेलो भनिदेऊ। भाउजूलाई जे भएछ भनेको खोइ सन्तोष खोइ भन्यो भने डुली डुली भन्छन्, डुली छन् डुली छन् भनेको होला, डुली डुली। सन्तोष खै बेबी, दादा खै कता, दादा छैनन्? मम्मी खै, मम्मी मम्मी खै सुती, एलिस खै, एलिस खै, खोइ एलिस। गाइस देख्न सक्नुहुन्छ खोक्यो भने चाहिँ हेर्छिन्, नत्र चाहिँ गइहाल्छिन्। मलाई चाहिँ गाइस यस्तो गाह्रो बनाएको छ यो भमिटले। त्यो कि त एकैचोटि हल्ला आएपछि नआउनु नि है, त्यो पानी खाए पनि आएको छ, एकैछिन बसिरह्यो मुखमा पानी आए जस्तो आउँछ, अनि बाहिर आएपछि फ्याट्टै आइहाल्छ। चिया त झन् खानु नै हुँदैन हो गाइस, मलाई त के भयो के भयो, अन्त अमिलो अमिलो पानी आए जस्तै आउँछ हो, छ्या भन्न पनि उ लाग्ने। अब खाँदिनँ भन्छु, खानु मन लाग्छ खाइहाल्छु होइन। अब बिहान प्रायः खाने भनेकै चिया खाजामा होइन, खाजामा अरू केही त हो, अनि त्यही खान्छु खाँदिनँ भन्छु, अनि फेरि खाना खाने होइन छिफा गर नै। अनि सन्तोष चाहिँ रेस्ट गरिरहनु भएको छ गाइस, सन्तोषलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै भएको छ। अनि अब भोलिबाट त दाइको भ्लगहरू आइ नै हाल्छ गाइस। अनि अहिले चाहिँ दाइलाई थोरै गाह्रो गाह्रो भएको भएर मैले मात्र भ्लग गरिरहेँ। अनि आची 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 बेबीलाई पनि रुगाहरू चाहिँ लागिरहेको छ गाइस। सो त्यही हो। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै पहिलाको जस्तै अहिले पनि भिडियोहरूलाई एकदमै माया गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, love you all, Jay Nepal, bye भन, माया गरिदेऊ, माया गरिदिनु भन, माया गरिदिनु सबैले भन। मलाई यति पानीले पुगेन नि त अनि बेबी।